रिडिङ गर्न पर्यो नि त।
यो कहाँ रिडिङ छ त नि? के त एउटा भयो।
मिलेहा त्यो? त्यो मिलेहा? फाइभ फाइभवटा गर्यो।
1 2 3 4। अब एउटा, अब यो मात्रै गर्छु अनि भ्याइन्छ।
भ्याइन्छ नि। एडिसन, डिभाइड, मल्टिप्लाई अनि
अनि मल्टिप्लाई बाँकी हुन्छ। इजी खाले गर्छु।
पाँच पाँचवटा गरेको।
8 9 10।
फाइभ टाइम्स भनेर लेखेको थियो त, एउटैलाई फाइभ टाइम्स भनेको होला नि कि पाँच पाँचवटा भनेको थियो?
फाइभ टाइम, पाँच पाँचवटा लेख्ने।
एउटैलाई?
होइन, एउटालाई सबै लेख्ने हो क्या, पाँच पाँचवटा। 1 2 3 4 5 है। ए, 1 2 3 4 5, 1 2 3 4 5।
म्याथको हो?
यस।
म्याथ कस्तो लाग्छ? इजी लाग्छ कि गाह्रो लाग्छ?
इजी। 6 54 0 9 54।
अनि अहिलेको इक्जाममा राम्रो नम्बर ल्याउन पर्यो नि त। यो त फाइनल इक्जाम हो।
MULTIPLY।
अरू इक्जाममा जे भयो भने केही छैन, तर फाइनल इक्जाममा चाहिँ एकदम राम्रो गर्ने।
इ साथीले नसिकाइकन गरेको। सुन, यो लेख्छु।
छिटो भ्याऊ अनि सुत्नु।
ल।
निन्द्रा लागिरह, 9 बजिसक्यो। भोलि बिहान ट्युसन जाऊ है।
बिहान होइन, दिउँसो।
ए अँ, त्यही पनि सधैँ जानुपर्छ कि ट्युसन त।
ए, बेलुका। ल ल। काटा 6 3। काटा काटा, 1 1 3 1 2 11।
अब इक्जाम आउन कति दिन बाँकी छ? फाइनल इक्जाम।
अब अहिले 3 4 5 6 7 8 9 10 11 12।
आज 3, 10 दिन, 10 दिन, 9 दिन, 10 दिनको दिनमा चाहिँ इक्जाम गर्ने।
3 4 5 6। चुप लाग्नु न, चुप लाग्नु। 3 4 5 6 7 8 9 10 11 12 13 14।
त्यो गर्नै पर्दैन त्यस्तो गरे त।
1 2 3 4 5 6 7 8 9 10 11 दिन अझै। चारवटा गरेको।
अनि फाइनल इक्जाम आएपछि त आनन्दै अनि मजाले बस न।
7 2
अनि फाइनल इक्जाम भ्याएपछि त अलिक दिन बिदा हुन्छ के अरे, होमवर्क पनि हुन्न।
7 2 4। हुँदैन, खुब होमवर्क।
होमवर्क दिए पनि खोइ त पर त्यत्रो होमवर्क गरेर खोइ चेक गरेको कपी म्यामहरूले चेक गर्नुभएको थिएन त्यसै।
अनि नेपालीहरूको त चेक गर्नुहुन्छ मात्र।
होमवर्क त चेक भएको थिएन, लेख्यो लेख्यो त्यसै अर्को क्लासमा गइहाल्यो। अनि त्यो होमवर्क कसले चेक गर्ने?
क्या?
तिमीहरू के अरे, तिमीहरूलाई लेख्ने बानी लगाइरहोस्, पढ्ने बानी लगाइरहोस्, नबिग्रियोस् भनेर होमवर्क दिने हो के सर म्यामहरूले, अल्छी नहोस् भनेर।
2 5।
यत्रो दिन बिदापछि स्कुल गयो भने
9
पढ्न मन लाग्दैन, अल्छी लाग्छ नि त। त्यही भएर अनि होमवर्क दिनुहुन्छ, एकछिन भयो भने बुकहरू हेर्ने बानी हुन्छ।
8 9 5 3 2 8 9 5 3 2। अब अरू बुकबाट हेरेर गर्नुपर्छ। ल दुइटा गरेको 72 अनि 49।
अब फिनिस भयो, त्यति मात्रै हो।
अब लास्टै हो मल्टिप्लाई।
ल छिटो गर।
864 28 8।
त्यो म्यामहरूले अब इक्जामतिर आउने त्यो रिभिजन छ नि, त्यो सबै इम्पोर्टेन्ट भनेर लेख। त्यो पछाडिपट्टिको रिभिजन माथि माथि राम्रोसँग लेख्ने कि त्यो इक्जाममा पढ्नुपर्छ।
ल होइन, रिभिजन लेखेपछि थाहा पाउँछ क्या।
अँ त नि, थाहा पाउँछु, त्यही भएर अलिक ठुलो अक्षरमा त्यो माथि लेख्ने।
ए 1 1। अब लास्ट दुइटा हो अनि भ्याइयो। 350 multiply 23 0 5 10 into 270 270। यहाँ चाहिँ हुन्छ, म आफै लेख्छु। 5मा 2 जोड्दा 5 6 7 7 0 8 8 6 4 8 6 4 9 6 76। Finished.
Are you finish?
Yeah. Oh yes, we are there.
ल।